हेलो गाइस, नमस्ते। माइसेल्फ रामकाल यादव, आप सबका प्यारा दोस्त, inspirational speaker, motivational speaker, MLM trainer। र आज मैले जुन तपाईहरुको माझमा जुन जबरजस्त भिडियो लिएर आएको छु, त्यो भिडियो तपाईहरुको लागि हर पल हर टाइम सपोर्ट दिनेवाला हुन्छ। र यो भिडियो मात्र स्टुडेन्टको लागि, मात्र बिजनेसम्यानको लागि, मात्र एमएलएम ट्रेनरको लागि होइन, एमएलएम बिजनेस गर्नेको लागि मात्र होइन, हरेक व्यक्तिको लागि सपोर्ट गर्ने बिजनेस। र मेन भनेको आजको मेन टपिक के छ, रिच भर्सेस पुअर, यानि कि अमिर व्यक्ति दिन प्रतिदिन अमिर किन भइरहेको छ र गरिब व्यक्ति दिन प्रतिदिन गरिब किन भइरहेको छ। प्यारा मित्र, म तपाईहरुलाई बताउन चाहन्छु कि तपाईहरु यदि कसैसँग म्याच गर्छ भने दुःख नमान्नुहोला। गरिब व्यक्तिले किन आज दिन प्रतिदिन कुन आदतले गर्दाखेरि त्यो दिन प्रतिदिन गरिब भइरहेको छ र अमिर व्यक्ति किन अमिर भइरहेको छ। प्यारा मित्र, म तपाईहरुलाई बताउन चाहन्छु कि प्रत्येक व्यक्तिको फेस समान हुन्छ। जब जन्म लिन्छ त हरेक व्यक्तिले त्यही आमाबाट 9 महिनाकै गर्भबाट निस्किन्छ। भन्नुको मतलब यस्तो हुँदैन कि कुनै अमिर व्यक्ति अमिर बन्नु छ भने उसलाई 11 महिना 12 महिना गर्भबाट निस्किनु लाग्छ, समान रूपले निस्किन्छ। 9 महिना नै सबैको लागि छ। भनेको मतलब दुईटा कान सबैको लागि बराबरी हुन्छ, दुईटा आँखा सबैको लागि सेम हुन्छ, नाक सेम हुन्छ, कान सेम हुन्छ, हार्ट सेम हुन्छ, किडनी सेम हुन्छ, सबै बराबरी हुन्छ। भन्दाखेरि दुईटा हात हुन्छ, दुईटा खुट्टा हुन्छ, सबै बराबरी हुँदा हुँदै भनेको मतलब जसलाई हामी भन्छौँ हार्डवेयर। मित्रजी, यो हार्डवेयरको कुनै अस्तित्व हुँदैन, हार्डवेयर सबैको लागि बराबरी हुन्छ। फरक एउटै के हुन्छ, फरक हुन्छ सफ्टवेयरमा। हार्डवेयर सबैको लागि भगवानले बराबरी दिएको छ। भगवानले कसैलाई भन्दैन कि तिमी गरिब बन, तपाई धनी बन्नुहोस्, तपाई गरिब बन्नुहोस्, सबैको लागि बराबरी छ। तर मान्छेले आफ्नो आदतले कारण, आफ्नो आदतले गर्दाखेरि, आफ्नो व्यवहारले गर्दाखेरि कोही धनी बन्छ, कोही गरिब बन्छ। प्रिय मित्र, म तपाईँलाई भन्छु आदत के छ त्यस्तो जस कारणले गर्दाखेरि यस्तो इफेक्ट परिरहेको छ र आज हाम्रो समाजमा, आज हाम्रो देशमा, जुन तपाईँहरूलाई म बताउन गइरहेको छु। सबभन्दा पहिला अमिर र धनीमा के फरक हुन्छ भन्दाखेरि सफ्टवेयरमा। सफ्टवेयर भनेको त्यसलाई मैले इङ्ग्लिसमा के भन्छु, फिलोसफी। यो फिलोसफीमै फरक छ भन्दाखेरि कि जुन गरिब व्यक्ति हुन्छ त्यो के हुन्छ, सबभन्दा पहिला टाइमलाई खर्च गर्न चाहँदैन। खर्च कस्तो खर्च गर्न चाहँदैन, फ्युचर पिरियडको लागि खर्च गर्न चाहँदैन, प्रेजेन्टको लागि। त्यो भनेको तनखाको लागि काम गर्छ, तनखाको लागि काम गर्छ त्यो फ्युचरको लागि। र धनिक व्यक्ति के गर्छ कि मैले आज जुन काम गरिरहेको छु त्यो कामको रिजल्ट मलाई 2 सालपछि 3 सालपछि कस्तो रिजल्ट आउँछ त्यसको लागि उसले काम गर्छ। र गरिब व्यक्ति दिनको लागि तनखाको लागि काम गर्छ। र गरिब व्यक्ति जहिले पनि यो गर्दनभन्दा तलको बडीलाई युटिलाइज गर्छ, नेकभन्दा मुनिकोलाई युटिलाइज गर्छ। र यसको कुनै अस्तित्व छैन। यसको स्यालेरी नै हो 500, दिनको 500, त्योभन्दा बढी होइन, दिनको 500। र यो जुन छोटा इन्च 5 इन्चको जुन छ यसको भ्यालु भनेको तपाईको 5 करोड पनि हुन सक्छ। त्यही भएर यसले सोच्ने थिङ्किङ नै तपाईको कम गर्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि अर्को डिफरेन्स हेर्नुहुन्छ भने धनिक व्यक्ति जहिले पनि स्मार्ट वर्कमा बिलिभ गर्छ, हार्ड वर्कमा not believe in hard work, always believe in the smart work. धनिक व्यक्ति जहिले पनि स्मार्ट वर्कमा बिलिभ गर्छ, तर गरिब व्यक्ति के हुन्छ, हार्ड वर्कमा बिलिभ गर्छ। स्मार्ट वर्क गर्नै खोज्दैन, हार्ड वर्क गर्न खोज्छ। प्रिय मित्र, अमिर व्यक्ति जहिले पनि पाइपलाइनको बिजनेसमा काम गर्छ, पाइपलाइनको बिजनेसमा काम गर्छ। र गरिब व्यक्ति जहिले पनि तत्कालको इन्कमको लागि खोज्छ। र धनिक व्यक्ति पाइपलाइनको लागि काम गर्छ, भन्छ pipeline is a lifeline. Pipeline तपाईँको छ भने तपाईँको लाइफलाइन छ। म सिम्पल तपाईँहरूलाई उदाहरणबाट जोडे कि आज हेर्दै हुनुहुन्छ जियो कम्पनी मुकेश अम्बानी जसले 250 करोड रुपियाँ लगाएर आज 5G को जुन जियो को सिम निकालेको छ, त्यो सिम निकाल्नको लागि स्टार्टिङमा यस्तो होइन कि स्टार्टिङ बेलादेखि पैसा कमाउन थाल्यो, 5 साल 10 साल त्यसले पैसा कमाएन र त्यो सिस्टम बनाइसकेपछि त्यो पैसा कमाइरहेको छ। र गरिब व्यक्ति कहिले पनि त्यसको लागि सोच्दैन। अर्को कुरा धनिक व्यक्ति जहिले पनि टाइम युटिलाइज गर्न खोज्छ र गरिब व्यक्ति टाइमलाई कुनै भ्यालु नै दिँदैन, अस्तित्व नै दिँदैन। धनिक व्यक्ति सुबह उठ्छ, सुबहदेखि लिएर उसको दिनको टाइम टेबल फिक्स हुन्छ, आज मलाई के गर्नु छ, कतिखेर के गर्नु छ, सेकेन्ड सेकेन्ड युटिलाइज गर्छ। तर धनिक गरिब व्यक्ति त्यसमाथि यो गर्दैन, यानि कि टाइमलाई कुनै पनि युटिलाइजेसन गर्दैन। अर्को कुरा म तपाईँलाई के भन्छु, नाउ तपाईँको हातमा छ, हावा सबैको लागि बराबरी चल्छ। तपाईँ पानीमा नाउ चलाउँदै हुनुहुन्छ भने हावा सबैको लागि बराबरी चल्छ। तपाईँ त्यो नाउलाई कहाँसम्म लग्नुहुन्छ त्यो तपाईँमाथि बिलिभ छ, अरू कसैमाथि हुँदैन। अर्को कुरा के हुन्छ, धनिक व्यक्तिले जहिले पनि जुन काम गर्न थाल्छ त्यसलाई कन्टिन्युअसली, जसलाई कन्सिस्टेन्सी अनि कि लगातार गर्न खोज्छ। र धनिक गरिब व्यक्ति के हुन्छ, एकपल्ट गर्छ, त्यसमा सानो असफल सानो पराजय हुने बित्तिकै त्यसले त्यहाँबाट बिजनेसलाई क्विट गर्छ। आदरणीय दर्शकवृन्द, सानो व्यक्तिले के गर्छ, त्यही भएर क्विट गरेर खोज्छ, कन्सिस्टेन्सी हुँदैन। मैले तपाईँलाई इक्जाम्पलबाट जोडेँ कि जब कुनै एउटा पत्थरमा सानो माथिबाट बुन्द खस्छ, पानीको थोपा खस्दा खस्दै झर्दा झर्दै झर्दा झर्दै त्यो पानीको ढुङ्गामाथि जुन खस्छ, एक दिन ढुङ्गा पनि दुई टुक्रा चार टुक्रा हुन जान्छ। त्यसलाई भन्छ कन्सिस्टेन्सी। र धनिक व्यक्ति जहिले पनि जतिसुकै असफल होस्, जतिसुकै समस्या होस्, जतिसुकै परिस्थिति आए पनि त्यसमा कन्सिस्टेन्सीले काम गर्छ। तर गरिब व्यक्ति एकपल्ट असफल, एकपल्ट सानो पराजय हुने बित्तिकै त्यतिखेर के गर्छ, क्विट गर्न जान्छ। र गरिब व्यक्ति के गर्छ, अर्को कुरा म तपाईँलाई सबभन्दा मेन भूमिका, सबभन्दा मेन गरिब व्यक्ति के हुन्छ, अरूको गल्ती खोज्न जान्छ। आफू गल्ती के गरेको छ त्यसमाथि ध्यान दिएन, अरूको गल्ती खोज्छ, अरूको ईर्ष्यालु भावना, अरूमाथि अङ्गुला, अनि यस्ता किसिमका व्यवहारहरू गरिब व्यक्तिले अरूमाथि हेराउन खोज्छ। र धनिक व्यक्तिले एउटै कुरा हेर्छ कि मैले के गरेँ, गल्ती गरिरहेको छु, अरूले के गर्छ I don't mind it, अरूले के गर्दैछ त्यसमाथि मध्यनजर गर्दैन, आफू के गल्ती गर्दैछ त्यसमाथि सुधार कसरी गर्नुपर्छ। धनिक व्यक्ति जहिले पनि केही न केही, केही न केही गर्ने प्रयास गर्छ, सिक्ने प्रयास गर्छ, त्यसमाथि हङ्गर हुन्छ, सिक्ने प्रयास गर्छ। भन्नुको मतलब बुक स्टडी गर्छ, युट्युबमा इन्भल्भ हुन्छ। र गरिब व्यक्ति, धनिक व्यक्ति, सरी, गरिब व्यक्ति के हुन्छ तपाईँको, जहिले पनि आज यो काम भएन, आजको तनखा मेरो छुट्यो, एक दिन काम भएन आजको तनखा छुट्यो, तर धनिक व्यक्ति त्यसमा म्यानेज गर्दैन। नो म्याटर, एक साल मेरो इन्कम आएन तर मेरो पाइपलाइन बन्दैछ, त्यसले मलाई जिन्दगीभरि कमाएर दिन्छ र मलाई होइन आउनेवाला मेरो जेनेरेसनलाई पनि यो इन्कम दिनेवाला छ। र धनिक व्यक्ति जहिले पनि मालिकको कन्सेप्ट, अनरको कन्सेप्ट राख्छ र गरिब व्यक्ति जहिले पनि नोकर, जसलाई हामी भन्छौँ जब, नोकरको लागि कन्सेप्ट राख्छ। र धनिक व्यक्ति जहिले पनि अनर, म मालिक बन्न सक्छु। मैले के भन्छु भने बडा नोकर बन्ने से अच्छा छोटा मालिक बन के देखा दो, बडा नोकर बन्ने से अच्छा छोटा मालिक बन के देखा दो। र मालिक बन्नुहुन्छ भने तपाईको छुट्टै प्रभाव हुन्छ, तपाईले कसैमाथि डिपेन्ड हुनु परेन, तपाई स्वयंको डिपेन्ड हुनुहुन्छ, इन्डिपेन्डेन्ट बस्नुहुन्छ र तपाई पुरा दुनियाँले बचाउनुहुन्छ। र अर्को व्यक्तिले, गरिब व्यक्तिले के भन्छ, मैले त दुनियाँ हेरेको छु तर दुनियाँ केही हेरेको हुँदैन। अमिर व्यक्तिले दुनियाँलाई हेराउन आएको हुन्छ, दुनियाँलाई हेर्न आउँदैन। गरिब व्यक्तिले दुनियाँलाई हेर्न आएको हुन्छ र अमिर व्यक्तिले दुनियाँलाई हेराउन आएको हुन्छ। त्यही भएर म तपाईँहरूबाट चाहन्छु कि यदि धनिक व्यक्ति बन्न सोच्नुहुन्छ, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँको आमा बुवा किसान छ, के छ, इन्जिनियर छ, डाक्टर छ, not matter. यदि तपाईँ, म चाहन्छु कि यदि यो जुन मेरो रकेट बिजनेस जुन च्यानल छ, यो च्यानलबाट जब तपाईँहरू भिडियो हेर्नुहुन्छ भने यो त तपाईँको लागि सपोर्ट गर्छ कि मात्र not only for smart work, not only for success, हरेक पलमा तपाईँलाई सपोर्ट गर्छ यो बिजनेस। र यो मेरो भनेको युट्युब फर्स्ट स्टार्ट गरेको हो। र साथसाथमा तपाईँहरूको लागि कसैलाई एमएलएमको फिल्ड चाहिएको छ, कसैलाई सक्सेसको लागि कुन फिल्डमा सक्सेस हुनुहुन्छ त्यो फिल्डको लागि मैले तपाईँहरूको लागि छुट्टै कोच ट्रेनिङ दिनको लागि म हरपल रेडी छु। र यो जतिजना भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूसँग रिक्वेस्ट छ कि तपाईँहरूले मेरो आउनेवाला प्रत्येक दिन जुन मेरो भिडियो आउनेवाला छ त्यो भिडियो हेर्नको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्न र तपाईँलाई अब आउनेवाला दिनमा कस्तो भिडियो चाहिएको छ त्यस्तो भिडियोको लागि कमेन्ट गर्नुहोला, भन्नुहोला sir please I need a such kind of video. अनि यस्तो भन्नुहुन्छ भने मैले बुझ्छु कि वास्तवमा मेरो सम्पूर्ण भिडियो हेर्ने दर्शकलाई यस्तो भिडियोको डिमान्ड छ भने म तपाईँहरूलाई यस्तो भिडियो डिमान्ड गर्नेछु।